कुन दिशातर्फ फर्किएको घडेरी किन्दाखेरि तपाईँलाई पछि त्यो कुरा त फेरि तपाईँको बजेटमा पनि गएर जोडिनु भयो, डिजाइनमा पनि जोडिनु भयो, अल्टिमेटली तपाईँलाई चाहिँ अलिक सस्तो र राम्रो हुन्छ।
होइन, अब त्यस्तो डिजाइनको हिसाब किताब, ओरिएन्टेसन्सको हिसाब किताबबाट त्यसरी नै सस्तो र महँगो र भन्ने हिसाब किताबको पर्सेप्सन भन्दा पनि अब यहाँ बजारमा चाहिँ अब अलिकति अलग्गै ढङ्गको बुझाइ छ भनौँ। जस्तै अब गर्मी ठाउँ भयो भने उसले चाहिँ नर्थ ओरिएन्टेसन खोज्छन् होइन, अब काठमाडौँतिर भयो भने साउथ ओरिएन्टेसन खोज्छन् होइन। त्यो साउथ ओरिएन्टेसनमा भित्रको स्पेस म्यानेज गर्ने हो, नर्थ ओरिएन्टेसनमा पनि भित्रको स्पेस म्यानेज गर्ने हो, तर अल्टिमेटली बन्ने कस्ट त्यही हुन्छ नि होइन र? त्यस्तो जस्तो लाग्छ मलाई। सो क्लाइमेट अनुसार क्लाइमेट रेस्पोन्सिभ डिजाइन कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ डिपेन्ड गर्ने कुरा भयो। र कतिपय मान्छेले यसलाई वास्तुसँग पनि जोडिएको छ होइन, त्यो इन टर्म्स अफ वास्तु कतातिर फर्किने, कहाँ लिने, के लिने भन्ने किसिमको आफ्नो किसिमको विचारधारा चाहिँ छन्।
अब घर बनाउँदै गर्दाखेरि माटो परीक्षण पनि गर्छन् होइन कतिपयले, त्यो चाहिँ दुई तरिकाले गर्छन्, एउटा चाहिँ त्यही वास्तुको लागि पनि गर्छन् र अर्को तपाईँको जग खन्नको लागि पनि सोइल टेस्ट हुन्छ। कति जरुरी छ? सबैले त गर्दैनन् क्यार, के आधारमा चाहिँ सोइल टेस्ट हुन्छ?
यस्तो छ, तपाईँले अब भर्खर भन्नुभयो वास्तुको हिसाब किताबबाट भन्यो भने सोइल टेस्ट गर्ने भनेको जुन हाम्रो चलन चल्ती अनुसारले माटो लिएर गएर देखाउने भन्ने किसिमको कुराहरू भनेको चाहिँ यसलाई इनर्जीसँग लिएर जोडौँ। अहिले हामीले जुन सुरुमा कुरा गरेँ, घर भनेको चार्ज हुने ठाउँ हो, हामी चार्ज हुन्छौँ, इनर्जी रिसिभ गर्छौँ भन्ने ठाउँहरू। भनेपछि हरेक ठाउँमा त हरेक किसिमको इनर्जी त दिइरहेको हुन्छ होइन। जस्तै म फोहोर फाल्ने ठाउँको छेउमा गएर उभिएर धेरै बेर बस्न सक्दिनँ नि, भनेको त त्यहाँको इनर्जी प्याटर्न त डिफ्रेन्ट छ नि। त्यही ठाउँको भएपछि म हरियो हरियो परियो भएको ठाउँ, रुख जङ्गलतिर बिरुवातिर गएर बसेर अथवा कुनै किसिमको एउटा गएर आनन्दसँग बस्दाखेरि त्यो मैले इनर्जी अलग्गै फिल गर्छु नि त होइन। भनेको सर्टेन केही चिजहरूले चाहिँ इनर्जी आफ्नो किसिमको एउटा बोकिरहेको हुन्छ होइन। सो त्यसैमा गयो भनेपछि पोजिटिभ इनर्जी हुन्छ कि नेगेटिभ इनर्जी हुन्छ भनेरको लागि भनेर चाहिँ त्यो माटो परीक्षण गर्ने लिएर जाने हो, मान्छेले देखाउन जानलाई भनेर चाहिँ, जुन चाहिँ तपाईँले वास्तुसँग जोड्नुभयो होइन। तर अर्को भनेको चाहिँ सोइल टेस्ट भनेको चाहिँ घरको कति बलियो बनाउने भनेर बनाउने भन्नको लागि भनेर भन्दा पनि तपाईँले इच्छा चाहना गरेको घरको लोड त्यो जमिनले धान्न सक्ने हिसाब किताबको जग कस्तो किसिमको बनाउने भन्ने डिफाइन गर्नको लागि चाहिँ हामीले सोइल टेस्ट गर्ने हो। भनेको यसले फाउन्डेसन टाइप्स चाहिँ जोडिन्छ, भनेको कस्तो किसिमको फाउन्डेसन बनाउँछ। इन जेनरल बुझाइमा हात्ती पाइले मात्रै भनेर भन्यो, सबै हात्ती पाइले, अब कस्तो किसिमको हात्ती पाइले त होइन,